नमस्कार सिक्किमे आमा बाउ दाजुभाइ दिदीबहिनी, आज तपाईहरुको समक्षमा म एसकेएम पार्टीको सेक्रेटरी जेनरलको हैसियतमा तपाईहरुलाई जुन चाहिँ हाम्रो 11औं विधानसभाको चुनाव सकिएर अब हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सर, जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँको शपथ ग्रहण समारोह जुन 10 तारिक यानि कि सोमबार, आउँदो सोमबार अपराह्न 4 बजे हुन गइरहेको छ। यस कार्यक्रममा तपाईहरु सबैजनालाई निमन्त्रणा दिन चाहन्छु र यस कार्यक्रममा तपाईहरु समस्त सिक्किमे आमाबाउ दाजुभाइ दिदीबहिनीहरूलाई म पार्टीको सेक्रेटरी जेनरलको नातामा तपाईहरुलाई निमन्त्रणा दिन चाहन्छु। र यस कार्यक्रममा सम्माननीय मुख्यमन्त्री महोदयले विशिष्ट अतिथिहरूलाई पनि सिक्किम राज्यको बाहिरबाट विशिष्ट अतिथिहरूलाई पनि निम्त्याउनु भएको छ र उहाँहरूको पनि आउने सम्भावना भएकोले गर्दाखेरि तपाईहरु सबैजनालाई म यो अपिल गर्न चाहन्छु कि तपाईहरु अपराह्न 2 बजी भित्रमा तपाईहरु सबैजना गान्तोकको पालजर स्टेडियममा तपाईहरु सबैजना पुगिदिने र गएर त्यहाँनिर बसिदिने निवेदन पनि गर्न चाहन्छु। अनि यो कार्यक्रम सिक्किम सरकारको डिपार्टमेन्टले गरेको हुँदाखेरि डिपार्टमेन्टले जुन जुन चौकीमा डेजिग्नेट जग्गा तोकिएको हुन्छ त्यो जग्गा चाहिँ उहाँहरूलाई नै छोडिदिने अनि हामीलाई जुन जुन जग्गामा बस्नु भनिएको हुन्छ त्यहीँ गएर तपाईहरुले बसिदिने र सरकारसँग अथवा डिपार्टमेन्टको अति आदरणीय सरहरूसँग तपाईहरुले राम्रोसितले कोअर्डिनेट गरेर बसिदिने भनेर म तपाईहरुलाई निवेदन पनि गर्न चाहन्छु। यो हाम्रो लागि एउटा गर्वको पल, सिक्किमे जनसमुदायको लागि एउटा गर्वको एउटा ऐतिहासिक पल हो। हाम्रा अति प्यारा नेता श्रीमान पीएस गोले सरको दोस्रो कार्यकालको शपथ ग्रहण समारोह भव्यता रूपमा भइरहेको छ र यस कार्यक्रमलाई तपाई हामी मिलेर एकदमै यसलाई सफल बनाऊ भन्ने तपाईहरुलाई म अपिल पनि गर्न चाहन्छु। र अन्तमा फेरि एकपल्ट म तपाईहरुलाई अपिल गर्न चाहन्छु कि आउँदो सोमबार 10 तारिक अपराह्न 4 बजे हुने शपथ ग्रहण समारोहमा तपाईहरु सबैजना आमा बाउ दाजुभाइ दिदीबहिनी सारा सिक्किमबाट तपाईहरुलाई म निमन्त्रणा दिन चाहन्छु। तपाईहरु सबैजना यस कार्यक्रममा सहभागिता भइदिनुहोस् भनेर निवेदन गर्न चाहन्छु। र जुन तपाई हामीले एकदमै डिसिप्लिनको साथमा हामीले यो कार्यक्रम गरौँ भनेर पनि अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईहरु सबैजनालाई धेरै धेरै शुभकामना।